दक्षिण काली माता की, दक्षिण काली माता की, दक्षिण काली माता की, दक्षिण काली माता की। हेलो साथीहरू, good morning, welcome to my new vlog. साथीहरू, अहिले बिहानको 6:23 गएको छ। आज हामी परिवार एकछिन मन्दिरको दर्शन गर्ने, एकछिन सहर घुम्ने भनेर हामी निस्किँदैछौँ। कृपया पुरा भिडियो हेरेर साथ दिनुहोस् है त साथीहरू। Hello guys, good morning. के छ हो नातिनी मैयाको दर्शन गरौँ खै।
यता यता बाजे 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 निन्द्रा
दर्शन दर्शन बाजे।
निन्द्रा पुगेको छैन क्या उसको?
अनि कसरी हेरेको छिन् कि सबलाई हेर्छिन् कि पालो
निन्द्रा पुगेको छैन।
निन्द्रा पुगेको छैन हो।
पालो।
अब हामी यहाँबाट हिँड्ने तयारीमा छौँ।
Good morning, good morning.
Hello hello, good morning. Nice kurta.
यो चाहिँ नि ससुरालतिरबाट गिफ्ट आएको कुरा हो,
ठिक छ ठिक छ।
जेठो दिदाबाट भन्ने कुरा आयो क्या र मलाई चाहिँ लगाउने डिमान्ड आयो, मैले लगाइदिएको।
ए तर ठिक छ, कम्फर्टेबल हुन्छ नि।
यो त अलि शीतल हुने चिज हो नि, सुती हो के भन्छ के हो रे?
ए एकदम। दर्शन दर्शन।
के छ दुई चार शब्द भन र।
ओहो, के छ हालखबर? ल केही जान्छ कि?
अब के भन्नु र, बिहानै उठ्यो, रेडी भइयो, अब मन्दिर जान लाग्यो, रमाइलो भइरहेछ। रमाइलो होप रमाइलो हुन्छ होला।
ल नानी के छ हालखबर? ठिक छ? राम्रो देखिया छ। ल ल, दर्शन दर्शन भाउजू दर्शन।
हजुर हजुर
के छ हालखबर?
गुड मर्निङ माइली बुवा, ठिक छ।
ल हामी आज कहाँ जाने?
आज मन्दिर जाने, सपरिवार मन्दिर जाने।
ल ओके, भेरी गुड। ल
यो ल जाऊ जाऊ जाऊ, गएर बस्दै गर क्या सिधै गुहेश्वरी मन्दिर अगाडि छ, जाऊ।
कहाँनिर हो कहाँनिर हो?
ल हजुर, दर्शन स्वागत छ हजुर, स्वागत छ। ल होइन होइन, केही छैन हजुर, केही बिग्रिएको छैन।
सरी आज
दर्शन दर्शन गरे हजुर
अब के छ भने देउता आज हुन्छ।
पूजाआजा गर्नु पर्यो
मन्दिरमा।
हाम्रो फेरि त्यो अहिलेको देउता छ नि, बुवा बितिसकेपछि घरबाट हाम्रो बुवा हजुरकै बुवाको पनि हजुर बुवाकै पालाको पुरानो देउताहरू ल्याइएको छ कि घरबाट।
हजुर हजुर, ए हजुर। आजको हाम्रो यात्राको साथी यो बागमती प्रदेश 1875 होइन बाबु? ल जाऊँ जाउँ। हेलो, गुड मर्निङ हजुर, गुड मर्निङ। ठिक छ हजुर? ल ठिकै। ओहो ल,
मेरो दाइ मामु भन्स्या हो सातबाटोबाट।
म अगाडि बस्छु कि अनि?
हजुर बस्यो यता, बस्छ नि यहाँनिर
ल नै म यहीँ बस्छु।
दाइ, जाउँ यतैबाट है। सुन्नु न, यो रिङ रोड त्यस्तो बिजी नहोला, सातबाटोबाट जाऊँ न है, त्यहाँ दुई तिनजना मान्छे लिनुपर्ने छ।
ए केटा हो, गुड मर्निङ एभ्रीबडी। यो त ठिक छ। अब हामी यहाँ गौरीघाटबाट ठ्याक्कै अब हाम्रो यात्रा सुरु भयो।
त्यो पनि अब गाडीको सबै नानीले बेलुका त दुई दिनमा त नाकबाट कालो कालो उ गरेर।
अब हामी चाबेल अनि कोटेश्वर सातदोबाटो हुँदै हामी यहाँ अगाडि बढ्छौँ साथीहरू।
Up black windows once you go down. You must be crazy if you think that I'ma slow down. Don't wanna hear it talking shit, fuck the drama. Keep it coming, I'ma send you to your
यस्तै गर्छन् क्या यो गाडी अहिले कस्तो टाइट छ काठमाडौँको ट्राफिक सिस्टम।
अस्ति त्यही ट्राफिक
यही उसले मान्छे मरिसक्यो यार।
एकदम अत्याउनु हुन्न ड्राइभरलाई मजासँग चलाऊ।
ड्राइभरलाई भन्दा पनि यहाँ मान्छे आत्तिनु पऱ्यो कि।
यो त हाम्रो इष्ट मित्र दाइ भाइ।
हेलो नानी, हाम्रो नातिनी मैयाको यहाँ विराजमान यतातिर होइसिन्छ है। हजुर हाँसेर बोल्ने भएपछि सजिलो हुन्थ्यो।
हेलो।
बोइज
हामी आउट अफ
केशव सर पनि आइपुग्नु भयो। अब के हो त यस्तो पारा है तेरि,
के गरौँ?
ढिलो ढिलो भयो। ल दर्शन, ल ल, यहाँ ट्राफिकले अहिले हेर्न, ट्राफिकले मारिहाल्छ।
त्यो त
अनि हेलो खुसी, खुसी चाहिँ मान्छे ठिक, केशव चाहिँ अहिले नठिक है। खै त आशा आएन नि त।
आशा त विराटनगर हो त, नगरकोटबाट।
ए ल ठिक छ। ल बल्ल तल्ल भेट भयो।
ए हेर्सी आइज।
खुसी, ल ठिक छ, राम्रोसँग बस है।
केशव दादाको बारेमा मैले पहिलेदेखि सुनेको, दादा हरेक बिहान 5-6 बजे उठेर नुहाइसिन्छ भनेर चाहिँ सुने है।
नै नुहाउने कुरोमा त फेरि
नै नै जाडोमा पनि नुहाइसिन्छ। नै नै एभ्रिडे नुहाउनु है फेरि।
सातोबाट क्रस गरेर त्यो उनीहरू होइन मामा, त्यो फ्लाइओभर। हस् हस् हस्। मामा
ओहो राजा दर्शन हजुर, ल स्वागत छ ल महारानी दर्शन हजुर। ल राजा ल बस्नु बस्नु दर्शन हजुर, ल ल सवारी बस अब आराम छ,
ठिक छ हजुर।
अलिक कुर्नु पऱ्यो है।
होइन ठिकै छ।
हजुर अब यो सँगसँगै सुरेन्द्र सोल्टी राजाको परिवार चरिबक्सेपछि अब हाम्रो यो यात्राको अब टिम कम्प्लिट भयो। ओहो कस्तो राम्रो बाटो हो एकान्तको साइडमा, वाउ ब्युटिफुल।
सत्य नारायण नारायण हरि।
ओ साथीहरू अहिले एउटा यो रिफ्रेस सेन्टर जस्तो रहेछ यहाँनिर यो।
हो हो, यो चाहिँ व्यापारिक प्रयोजनको लागि अगाडि बढ्दै रहेछ।
हेर्दा आहा कस्तो राम्रो यो तरकारी भाउ। खै मामु खै यो त कर्कलो त यहाँ पनि रहेछ,
भर्खरको लागि मिठो खालको छ।
फर्सीका मुन्टा। अनि नानी
रोकिनै नहुने,
ठिक छ? के हो फोटोग्राफर?
रोकिनै नहुने।
ठिक छ। रमाइलो भइरहेछ एउटा पारिवारिक यात्रा। अनि सोल्टी राजा ठिक छ हजुर?
ठिक छ हजुर, ठिक छ।
ल मेरो एउटा फोन आयो हजुर है त। ओ गाडीहरू त। ओ साथीहरू फाइनल्ली हामी दक्षिणकालीमा आइसकिसकेका छौँ। यो दक्षिणकालीमा खचाखच छ आज शनिबारको दिन। हेलो हेलो मित्रहरू नमस्कार है साथीहरू नमस्कार। ल अब we are here, finally we are here.
We are here in Dakshin Kali. हजुर ठिक छ, लिएर तिमी
Hello मेरो मान्छेको त हरिबिजोग भइसकेको छ यार। यो आज एकदमै शनिबारको दिन पनि भएर हो, एकदमै धेरै छ। हुन त अब यो एउटा शक्तिपीठ, काठमाडौँको प्रसिद्ध शक्तिपीठ, अब यति टाइट त हुने भइ नै हाल्यो।
आऊ आऊ, गाडी कहाँ जाने हो र?
सुन्दर छ यो दक्षिणकालीको वरिपरि जङ्गलको बिचमा। अहिले यति बेला हामी यहाँ छौँ।
जाम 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 हामी, ल ल जा।
नानु कस्तो हजुरलाई रिँगाट लाग्यो? हो ल हिँड हिँड। गाडी त है टाइट छ टाइट,
के भयो?
यिनलाई रिँगाट लाग्यो होला।
गाह्रो पैसा सानो पानी मुखिदिनु चाहिँ के हो?
कहाँ हराएको त भन्दैछु, आफ्ना मान्छेले हराएर अनि यसरी पनि हुन्छ त। यिनलाई रिँगाट लाग्यो। ल ल ल हेलो गाइजहरू पनि आउनुभयो ल।
पापासँग समातेर
सो यो दक्षिणकाली मन्दिर प्रवेश गर्नुभन्दा अगाडिको यो फुल पूजा सामग्रीहरू यहाँ किन्ने गरिन्छ। लामो छ यो बजार। अहिले हामी दक्षिणकालीमा आइपुगेका छौँ। अब एकछिन यहाँ पूजा अर्चना हुनेछ, त्यसपछि बाँकी रक्षाहरू पनि गर्दै गर्ने। बुवा दक्षिणकाली त आइयो त।
तल बस्नु छ,
हजुर
तल जानु बस्नु छ अन्त।
थकात लागेको छैन?
त्यस्तो के लाग्छ
लियो पूजा सामग्री
नरिवल सबै छ है, बत्ती सबै छ भयो।
लाइन बढ्छ, अलिक छिटो गर्नु है।
के गर्छ?
लाइन अलिक बढ्छ, छिटो गर्नु।
ए ल हस्, धन्यवाद हजुर। है
मिल्छ नि, हामी तल जान्छौँ है।
ए अब लाइन बस्नु पर्दैन?
ल हजुर उहाँलाई
नै मैले बुझेँ। ल ठिक छ।
ल है, हामी चाहिँ अलिकति यो नानीको कारण छिटो जाँदैछौँ है।
उहाँ त सबैले उहाँलाई रेस्पेक्ट गर्नु पर्यो नि।
हाई गरिदेऊ, हाई गरिदेऊ। ल ल।
ल ल सानो बच्चाहरू अनि वृद्धहरूलाई लाइन बस्नु पर्दैन मन्दिरमा, प्रायः जसो यस्तो हुन्छ।
हाम्रो टोली कता छ हौ?
आमामामामामामामामा टन्नै छ त यार यहाँ लाइन त है। आज एकादशीको दिन शनिबार,
हाम्रो टोली कहाँ पुग्यो?
हाम्रो टोली ऊ त्यतै त होला नि।
कता देख्दैन त।
धेरै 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 श्रद्धालु भक्तजनहरू हुनुहुन्छ यहाँ।
हाम्रो टोल त त्यहाँ पुग्यो अरे।
कहाँ?
ऊ पर।
त्यतै गएर जोडिनु त होला। जाउँ।
ल जाउँ हिँड्छु।
टिम कहाँ पुग्यो त केशव?
ऊ त्यहाँ आर्यन।
तिमीहरू त धेरै अगाडि आइपुगेछौ त।
ल हामी चाहिँ।
खै माहरू खै त अनि? ए हेलो, ओहो आफ्नो मान्छे भेटिनु भयो। ल अब यति धेरै लाइन क्रस गरेर अनि मन्दिर जानुपर्छ। हजुर के हो छोरी यो?
के हो यो? बाफ्रे, खाना मिल्ने हो?
ल हजुर, अब 1-2 घन्टा त लाइन बस्नुपर्छ जस्तो छ है।
4 घन्टा चाहिन्छ।
ल हजुरलाई 4 घन्टा दिएँ मैले, 5 घन्टा दिएँ। ल
यो आज लाइन चाहिँ कति हो भने
आज त विशेष दिन, शनिबार एकादशी।
आज शनिबार हो नि त।
के एकादशी रे हजुर?
योगिनी एकादशी।
आज योगिनी एकादशी।
आज त्यो विशेष दिन हो रे।
यो त
एकदम राम्रो दिन छ।
माइलोमा अनि हामी उ त्यहाँ माथिबाट लाइन बसेको हो नि त एकचोटि, अनि त्यो ड्याडीको वर्ष दिनको काम सकेर आएको।
हो।
एकादशी रे पाप गरे सब पुण्य हुन्छ नि, छोरा अगाडि बसेपछि के पुण्य कमाउनु छ र? त्यसै सुर्को पुग्याउँछु नि।
हजुरलाई के, हजुरलाई थकाइ लागेको छ हो? हो, अल्छी लागेको छ कि भोक लागेको त होइन नि? के भोक लाग्यो के खाम? पछि खाम हस्, पहिला मन्दिर पूजा गरेर नि खाने हस्। हाम्रो राजा होसिन्छ उहाँ चाहिँ एकदम ज्ञानी राजा, उहाँ एकदम धेरै राम्रो मान्छे है। ल यो बडा इन्ट्रेस्टिङ छ यो सानो ठाउँमा तर धेरै मान्छेहरूको म्यानेजमेन्ट। यहीभित्र हामी यहाँबाट यसरी घुमेर गएर आएपछि फेरि यसरी यहाँबाट जाने, फेरि अर्को लाइनबाट यसरी जाने, यसरी जाने, यसरी जाने, अनि त्यसपछि एउटै चौरमा धेरै हजारौँ भक्तजनहरूको म्यानेजमेन्ट। यो चाहिँ यो दक्षिणकालीको यो है म्यानेजमेन्टको राम्रो एउटा उदाहरण हो नि बाबु, थोरै स्पेसमा होइन।
हो हजुर,
That's very good.
हेल्पी उता तलतिर जाने
एकपटक त्यो नयाँ सालको
निसु र बुहारी परे, चारजना परे, सानो सानो गर्दा पाँचजना परे।
त्यो एकजना पर सुरक्षाकर्मी मित्र हुनुहुन्छ, उहाँले मातेर हातमा चट्ट कप समातेर ड्युटी गर्दै हुनुहुन्छ। रमाइलो जागिर लाग्यो मलाई यहाँ। ल सो साथीहरू, अहिले करिब 1 घन्टा जति बसेपछि अहिले हामी ठ्याक्कै यो बिचमा आइपुगेका छौँ। रमाइलो छ यो। यहाँबाट अझै 1 2 3 4वटा लेयर कट्नुपर्छ। हामी 1 2 3 4वटा लेयर कटेर आएको। साथीहरू अहिले करिब 1 घन्टा जति लाइन बसेपछि अहिले यो अन्तिमको यो पोलमा आइपुगेको छ। तर यहाँ सँगसँगै ठुलो पानी परेर अहिले एकदमै एकदमै अप्ठ्यारो भएको छ। यो कान्छो पानी पऱ्यो त बाबु?
हजुर, पानी त धरै पर्यो। हेलो,
पानी पऱ्यो। अहिले यहाँ सबैसँग छाताहरू पनि छ, तर यति धेरै धर्मावलम्बीहरू हुनुहुन्छ तर पनि यो पानी परेर एकदमै धेरै अप्ठ्यारो बनायो। तपाईँ देख्न सक्नुहुन्छ छाता हेर्नुहोस्, छाता छातै छाता छ सबैतिर। अब छाता हुनेले त छाता ओढ्ने, नहुनेले पनि फेरि अब भिजेरै भए पनि लाइन बस्नुपर्ने भयो, यस्तो परिस्थिति छ। ऊ अब बहिनी हुन्छ र बहिनी, ल ल हजुर, ल हजुर, हजुर ल हजुर, पानी पऱ्यो बिजोग भयो हजुर। यो हजुर यो चोको हो। मन्दिर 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 जानुभन्दा अगाडि यो चोखी नीति।
चोकेर आएको अलिक पुगेन
त्यो पुगेन भाइहरू, पुरै क्लियर गरिदियो।
यो के हो यो? पुरी पकाएर के हो खोकिला?
हो है,
जे होस् यस्तो छ यो पानीले हैरान बनायो सबैलाई। यहाँ दिदी पानी पर्यो हजुर? हजुर अलिक चोखी नीतिमा अलिक कम भएर चाहिँ ठ्याक्क पऱ्यो अब नुहाइ धुवाइ। हामी दक्षिणकालीमा छौँ, मैले तपाईँहरूलाई पहिले नै भने। र यो अब अलि समयपछि यहाँदेखि तल गइसकेपछि मात्रै मन्दिर भेटिन्छ। तल अझै टाइम लाग्छ भनेको अझै टेक्स 1 our maybe
न लाग्छ होला।
लाग्छ। हामी यस्तै छ अहिले दक्षिणकालीको यात्रा। अन्त पानी आमामामा कति ठुलो पानी कान्छ हेर त, लाइन हेर, लाइन यो पानी हेर त, यो लाइन त उता त साँचो रहेछ साथीहरू, कहाँ यति मात्रै हो र। बल्ल हामी यो मोडमा आइपुग्यौँ।
अरे
यहाँ तल यस्तो छ, कति ठुलो पानी पऱ्यो त पर्नु हेर त।
त्यही त।
आमा ल हेर्नुहोस् आज यहाँ मान्छेहरूको लाइन।
यो त पुरै
यत्रो पानी पर्छ, यत्रो छ, फेरि खोला छैन नि।
ऊ त्यहाँ मन्दिर त्यहाँ तल त्यो रातो देखिएको ठाउँ मन्दिर। अब यो कतिखेर यो लाइन त्यहाँ पुग्ने। धेरै साथीहरू हुनुहुन्छ। पानीले त बिजोग बनाएको त यार। ओहो, दक्षिणकाली माता की, दक्षिणकाली माता की।
होला। अन्त छाता नि चुने रहेछ मैले,
छातै चुने पऱ्यो त हेर त,
छातै चुने परेछ, हेर्छ त।
छाता चुने नाता रुने
यता हेर त बुढी, हेर्दै
सही
छातै ओढ्नु पऱ्यो भने कम्ती यस्तो चाहिँ चाहिन्छ है। हेर यो फ्रुट ड्रिङ्क हो।
हो, यस्तो छाता
पुरै फ्यामिलीलाई
हो, यो त परिवारै ढाक्ने रहेछ त यसले त।
यस्तो त हुनुपर्ने सबै फ्यामिलीलाई झ्याप्प।
यसले गाउँले पुग्छ ल, ठिक छ ल।
हो
हो, यो आइडिया चाहिँ ठिक लाग्यो है साथीहरू।
हो।
यो लाइन हेर्दाखेरि तपाईँ हामी सबैले सहजै बुझ्न सक्छौँ धर्मप्रतिको, हाम्रो संस्कृतिप्रतिको मान्छेहरूको आस्था सजिलै अनुमान लगाउन सकिन्छ। यति बेला साथीहरू यति ठुलो पानी परेको छ नि यो दक्षिणकालीमा अहिले। तपाईँ तल यो ठुलो भेल आएको छ। अब यो मन्दिरमा पूजा गर्न भनेर अहिले हामी करिब 4 घन्टा भयो होइन अहिले हामी लाइन बसेको, 4 घन्टा भयो लाइन बसेको। आज यति धेरै साथीहरू हाम्रो पछाडि हुनुहुन्छ, सब छातामा छातामा नि सबै भिज्नु भएको छ। यस्तो स्थिति छ अहिले। तल ठुलो भेल आएको छ, अहिले हामी लाइनमा छौँ। यहाँ स्पिकरबाट एउटा बहिनीले मिठो स्वरले लाइन सरौँ लाइन सरौँ गर्दै हुनुहुन्छ। अब के सर्नु छ के जानु छ, यो पानीले सबै भिजिसकेको स्थिति, सब बिजोग छ अहिले पानीले भिजाएर। तर जे होस् अब त एक घन्टामा पुगिन्छ कि। साथीहरू, आज करिब 5 घन्टा लाइनमा बस्दाखेरि पनि हामीले पहिलेको समयमा हामीले पूजा अर्चना गर्न भ्याएनौँ, अर्थात् नित्य पूजा प्रारम्भ भयो। रमाइलो कुरा यो मन्दिर व्यवस्थापनले गरेको यो बच्चा बच्ची र वृद्ध मानिसहरूको लागि लाइन बस्नु नपर्ने भएपछि अलिक सजिलो भयो, नत्र आज बिजोग हुन्थ्यो। जे होस्, श्रद्धालु भक्तजनमा यो उत्साह एकदमै उत्साहजनक स्थिति छ र हामी वेटिङमा छौँ। अब 1 घन्टापछि हाम्रो पूजा प्रारम्भ हुनेछ साथीहरू, पुनः यो नित्य पूजापछि। दक्षिणकाली माता की, दक्षिणकाली माता की। सो साथीहरू, अहिले हामीले करिब 4 घन्टा जति लाइन बसेपछि अहिले यो ठाउँमा आइपुग्यौँ। अब यो नित्य पूजा सुरु भइसकेको हुनाले अब एकछिन यो रोकिन्छ पूजा भन्ने भएपछि अहिले हामी यहाँ लाइनमै छौँ। यहाँ धेरै साथीहरू हुनुहुन्छ लाइनमा। अब 1 घन्टासम्म यहीँ वेट गर्नुपर्छ। यो सँगसँगै म तपाईँहरूसँग छुट्टिन्छु, तर आजको यो जर्नी, हाम्रो यो पारिवारिक भेटघाट तपाईँहरूलाई कस्तो लाग्यो? मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट गर्न नबिर्सनु होला मित्र। अर्को सन्दर्भमा फेरि भेटौँला है त। नमस्ते, बाई बाई।